नमस्कार, कार्यक्रम जनजनको सरकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। दर्शकवृन्द, यो कार्यक्रममा हामी स्थानीय तहले गरिरहेका विकास निर्माण र सेवा प्रवाहको अवस्थामा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ। केही दिन अगाडि मात्रै धनगढी उपमहानगरपालिकाले आफ्नो स्थापना दिवस मनाएको छ। धनगढी उपमहानगरपालिकामा के कस्ता विकास निर्माणका काम भइरहेका छन् र त्यहाँको सेवा प्रवाहको अवस्था कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेम भण्डारी हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। अध्यक्ष, स्वागत छ यहाँलाई।
धन्यवाद।
केही दिन मात्रै धनगढी उपमहानगरपालिकाले आफ्नो स्थापना दिवस मनाएको छ। स्थापना दिवसमा एउटा डकुमेन्ट्री सार्वजनिक गरियो। त्यसमा धेरै कामहरूलाई चाहिँ धनगढी उपमहानगरपालिकाले आफ्नो उपलब्धिका रूपमा लिएको छ। ती कामहरूमध्ये तपाईँको वडामा चाहिँ के कति काम भए?
अब यो धनगढी उपमहानगरपालिकाले स्थापना दिवस मनाउनु आफैमा राम्रो कुरो हो। विगत एक वर्ष अगाडि लगायत यो 2 वर्ष भयो स्थापना दिवस मनाउन लागिरहेको र यो स्थापना दिवस मनाउँदा जुन डकुमेन्टरीहरू सार्वजनिक गरिएका छन् त्यस डकुमेन्ट्री अन्तर्गत खासै त्यस्तो उपलब्धिमूलक कामहरू चाहिँ मेरो वडामा केही भएको छैन। सामान्यतया हुने कामहरू चाहिँ अब नियमित हुने, अब ग्राभलिङहरू हुने लगायत सानातिना कामहरू चाहिँ वडाबाट हुने कामहरू चाहिँ भइरहेको छ। त्यस्तो दिगो विकास र ठुलो किसिमको कुनै काम भएको देखिएको छैन।
किन समेटिएन तपाईँको वडा त्यो डकुमेन्ट्रीमा खास?
अब त्यो वडा डकुमेन्ट्रीमै नसमेटिएको मात्र नभएर कामै नभएका कारणले गर्दाखेरि त्यसमा नआएको हुनसक्छ।
जस्तो तपाईँको वडामा एउटा स्वास्थ्य क्षेत्रको एउटा बर्थिङ सेन्टर भनौँ, बर्थिङ सेन्टर थियो, त्यो वर्षौँदेखि अलपत्र छ भन्ने सुनेको, त्यो निर्माण सम्पन्न गर्नुभयो के छ?
त्यो बर्थिङ सेन्टर त खालि एक किसिमको भवन मात्र बनेको छ। त्यसमा चाहिँ हाम्रो आधारभूत स्वास्थ्य केन्द्र पहिला नै निर्माण भएको हो। त्यो आधारभूत स्वास्थ्य केन्द्रसँगै जोडिएर बर्थिङ सेन्टर पनि हामीले एउटा भवन विगतको प्रदेश सरकारले त्यतिखेर तत्कालीन माननीय टेकबहादुर राईका उहाँको पालामा चाहिँ त्यो बर्थिङ सेन्टरको आवश्यक पर्ने भवन त्यसको मापदण्ड सहितको भवन दिनुभएको थियो। त्यसपछि अहिलेसम्म त्यसमा कुनै पनि जनशक्तिहरू छैनन्। जनशक्ति नभएका कारणले गर्दाखेरि त्यो बर्थिङ सेन्टर सञ्चालनमा आउन सकेका छैन। अब यो उपमहानगरपालिकाले पनि विभिन्न ठाउँमा बर्थिङ सेन्टरहरू सञ्चालन गरिरहेको अवस्था छ। त्यस अन्तर्गत अब यो क्रमिक रूपमा हुन्छ कि भन्ने आशा राखेका छौँ। यसपटक पनि एक दुईवटा वडामा चाहिँ बर्थिङ सेन्टर सञ्चालन भएको छ। यो कुरा चाहिँ हामीले उठाएका छौँ, बर्थिङ सेन्टर हुनुपर्छ भनेर। आधारभूत स्वास्थ्य प्रमुख र वडाबाट पनि यो कुरा धनगढी उपमहानगरपालिकाको स्वास्थ्य शाखामा हामीले पठाइसकेका छौँ।
जस्तो तपाईँको वडाको एउटा ठुलो समस्या भनेको खुला सिमानाका र त्यहाँका स्थानीयहरू तस्करी अनि लागु औषधको आवतजावत, लागु औषध प्रयोगकर्ताहरू आवतजावत गर्ने बाटो जुन के गत वर्ष एकजनालाई गोली प्रहार पनि भएको थियो त्यहाँ। त्यो क्षेत्रमा सुरक्षा निकायको उपस्थितिका लागि हामीले पटक पटक विभिन्न जनप्रतिनिधिहरूसँग पहल गऱ्यौँ, नगर प्रमुखलाई भन्यौँ, कसैले हाम्रा कुरा सुनेनन् भन्ने त्यहाँका स्थानीयहरू गुनासो गर्छन्।
अब त्यस सन्दर्भमा के हो भने धनगढी उपमहानगरपालिकाको वार्ड नम्बर 9 मा चारैतिरबाट बोर्डरले घेरेको छ, इन्डियाको खुला सिमाना छ। अब त्यसमा चाहिँ एउटा वडामा एउटा बिओपी पोस्ट छ। त्यो बिओपी पोस्टको एरिया अलिकति लामो ठुलो भएको हुँदाखेरि करिब करिब 3-4 किलोमिटर, 3 किलोमिटर बराबरको रेन्जमा वडा पर्ने सिमाना नाकासँग जोडिने भएको हुँदा उहाँहरूले चाहिँ ड्युटी त्यति राम्रो भन्दा पनि उहाँहरूको जनशक्तिले भ्याउन नसकेको। तर जान त उहाँहरू जानुहुन्छ, त्यो जहाँ गोली चलेको छ त्यो एरियामा त्यहाँबाट त लगाइराख्नुहुन्छ। तैपनि जसरी उहाँहरूको माग थियो यहाँ 24 घन्टा हुनुपर्छ भन्ने माग थियो, त्यसका लागि अब हाम्रो धनगढी महानगरपालिका नगर प्रमुखज्यू आफै पनि जानुभएको त्यो गोली घटना भइसके पश्चात अब त्यो ठाउँमा प्रहरी चौकी राख्नका निम्ति भन्दा पनि उहाँहरूको माग थियो बिओपी स्थापना गर्ने भनेर। बिओपी स्थापना गर्नका लागि जग्गाको अलि समस्या पर्यो त्यहाँ। त्यो एकदमै बोर्डर र अनि त्यहाँ सार्वजनिक जग्गा पनि नभएको र स्थानीय जनताहरूले पनि जग्गा नदिन चाहने, त्यसमा अलि समस्या परेको कारणले गर्दाखेरि त्यहाँ बिओपी र स्थापना गर्न चाहिँ सकिएको छैन। तैपनि हामीले त्यहाँ वडामा स्थित जुन बिओपी छ, बङ्गरा कटान बिओपी, उहाँहरूलाई चाहिँ बढी फोकस गरिराखेका छौँ र नजिकैको सिमाना हाम्रो जुगेडा 10 नम्बर वडा उता पनि एउटा बिओपी भएको हुँदा उहाँ उताबाट पनि दोहोरो गस्ती चाहिँ भइराखेकै छ।
जस्तो त्यहाँ अझै पनि लागु औषध प्रयोगकर्ताको आवत जावत रोकिएन, तस्करी नियन्त्रण गर्न सकिएन, सुरक्षा निकायको उपस्थिति भएन भन्ने छ। त्यहाँका स्थानीय हामी आफै चाहिँ अहिले हामी गस्तीमा जुटेका छौँ, हामीले आफैले गस्ती गर्नुपर्ने अवस्था छ। सुरक्षा निकायले हामीलाई व्यवस्था गर्यो, त्यहाँ एकजना प्रहरी सहायक निरीक्षकको त ज्यान पनि गयो त्यसै क्षेत्रमा, फेरि त्यो क्षेत्रमा गोली पनि चल्यो। यत्रो सुरक्षा संवेदनशीलता भएको ठाउँमा अहिलेसम्म यो सुरक्षा निकायको उपस्थिति किन गराउन नसकिएको खासमा?
अब मैले अघि नै भनिहालेँ, अब यो बिओपीको लागि चाहिँ उहाँहरूको माग हो, प्रहरी चौकीभन्दा पनि बिओपीको बढी माग हो। अनि बिओपी स्थापना गर्नका लागि त्यहाँ हामीले पटक पटक पहल पनि गरेको हो र त्यहाँ खासमा भन्नुपर्दा जग्गाको अभावका कारणले त्यहाँ बिओपी स्थापना गर्न नसकिएको हो।
जस्तो धनगढी उपमहानगरपालिकाले शिक्षा क्षेत्रमा सुधार गर्नका लागि अहिले नमुना विद्यालयको अवधारणा ल्याएको छ। त्यसका लागि पूर्वाधार को जोहो गरिँदैछ, पूर्वाधार बनाइँदैछ, विभिन्न प्रविधि मैत्री शिक्षालाई प्राथमिकता दिने कुरा हुँदैछ। एउटा कुरा, गत वर्षका कक्षा 8 आधारभूत तहको नतिजा हेर्ने हो भने, एसईको नतिजा हेर्ने हो भने सुदूरपश्चिमकै अवस्था एकदम नाजुक छ। यो हामी पूर्वाधार सुधार्ने प्रयास गर्छौँ, तर यो विद्यार्थीको नतिजा सुधार्न किन प्रयास हुँदैनन् भन्ने गुनासा छन्। यसलाई कसरी हेर्नु भएको छ?
यो वास्तवमा एकदम सही कुरा हो। हामीले हरेक ठाउँमा यो पूर्वाधारमै मात्र जोड दिएका छौँ, विद्यालय मात्र होइन, वडाको विकासमा पनि पूर्वाधारमै मात्र जोड दिएका छौँ। यो वास्तवमै भन्नुपर्दा अहिले चाहिँ केही कुराहरू सुधार होला जस्तो हामीले आशा गरेका छौँ। मेरो वडामा पनि एउटा नमुना भवानी नमुना माध्यमिक विद्यालय छ। अब त्यहाँ चाहिने आवश्यक सामग्री र शिक्षकहरू पनि धनगढी महानगरपालिकाले उपलब्ध गराएको छ। अब केही कुराहरू सुधार हुन्छ कि भन्ने हामी आशावादी हौँ, तर त्यति सबै स्रोत र साधन गभर्मेन्टले उपलब्ध गराएर मात्र सुधार हुन्छ जस्तो मलाई लाग्दैन। किनभने सरकारी विद्यालयमा पढ्ने अधिकांश बालबालिका कस्तो छन् भनेपछि अभिभावकविहीन भएका छन् मेरो वडाको सन्दर्भमा। किन अभिभावकविहीन भन्नुको अर्थ यो होइन कि उहाँहरूको आमा बुवाहरू आफ्नो दैनिकी जीवनयापन गर्नका लागि भारतमा रोजगारीको सिलसिलामा गएका, यता बाजे बोजूहरूसँग मात्र बस्ने अनि त्यो पढाइ सम्बन्धी त्यति चेतना नभएको, घरकै काममा बढी व्यस्तता हुनुपर्ने त्यस्तो परिस्थिति छ। त्यही भएर र कतिपय अभिभावकहरू त कस्तो हुनुहुन्छ भने जो स्वदेशमै बसेर पनि आफ्नो ज्याला मजदुरी गर्ने त्यस्ताका बालबालिका ती सरकारी विद्यालयमा पढिरहेका छन्। त्यस्ता घर परिवारले आफूले समय निकाल्न नसकेर बालबालिकालाई समय पनि दिन नसकेको। अर्को कुरो के हो भने विद्यालयप्रति उहाँहरूको चासो नबढेको। विद्यालय हामीले विगतमा यसरी नै आफ्नो जीवनयापन गऱ्यौँ, छोराछोरीले पनि यसरी नै गर्छन् भन्ने जुन छ त्यो चेतना माथि उठ्न नसकेको। त्यस कारणले हामीले यो कुरालाई अगाडि बढाउनका लागि विद्यालयमा पटक पटक अभिभावक भेलाहरू पनि बोलाउने गर्छौँ। यो विद्यालयमा अभिभावक भेला बोलाउँदा पनि नआइदिने परिस्थिति त्यस्तो गाह्रो छ त्यो वडाको। तर जबसम्म अभिभावकहरू सचेत हुँदैन, सचेत नभएका कारणले गर्दाखेरि विद्यालय अगाडि बढ्दैन। किनभने राज्यले विद्यालयमा धेरै ठुलो लगानी गरेको छ। जस्तो मानौ मेरो विद्यालयमा दुईटा, मेरो वडामा दुईटा विद्यालयहरू छन्। मेरो वडाको वार्षिक बजेटको ठ्याक्क 2 गुणा बढी बजेट विद्यालयमा खर्च भइरहेको छ। शिक्षकहरूको पठन पाठनमा, उहाँहरूको तलब सेलेरीमा, त्यहाँ बन्ने भौतिक पूर्वाधारहरूमा त्यत्रो खर्च भइरहेछ भने हाम्रा चाहिँ अभिभावकहरू कस्ता छन् भनेपछि आफू एक प्रकारले पन्छिन खोज्ने, एउटा यो विद्यार्थीहरूलाई आफ्ना नानी बाबुहरूको जुन जिम्मेवारी छ नि त्योबाट पन्छिनका लागि चाहिँ प्रायः जसोले धेरै पैसा हुने जतिले बोर्डिङमा राखिराखेका छन् भने नहुनेले सरकारी विद्यालयमा पढे पढ नपढे नपढ भन्ने हिसाबले एउटा पठाइदिनुपर्छ भन्ने सोचका साथ मात्र पठाइरहेछन्। जबसम्म यी अभिभावकहरू सचिँदैन तबसम्म विद्यालय अगाडि बढ्दैन। सरकारी विद्यालयमा जति लगानी गरे पनि मैले के देखाएको छु भने एक किसिमको जनचेतनामूलक कार्यक्रमै चलाउनुपर्छ धनगढी महानगरपालिकाले। यो विद्यालय हाम्रो हो, हाम्रो राज्यको लगानी यति गइरहेछ र अब तपाईँ हाम्रा गाउँ बस्तीबाट प्राइभेट स्कुलमा वार्षिक यति पैसा गइराखेको छ। यदि हामीले सबैले सरकारी विद्यालयमा चासो दिने हो, आफ्ना नानी बाबुहरू के कसरी पढिरहेका छन्, विद्यालयहरूमा शिक्षकले राम्रो पठन पाठन गराएको छ कि छैन त्यसको अनुगमन गर्ने हो, विद्यालयमा गइदिने हो र दिनभरिका क्रियाकलाप के छन् भनेर साँझ आफ्ना बालबालिकालाई हेरिदिने हो भने पक्कै पनि सरकारी विद्यालयहरू नसचिने र त्यहाँका शिक्षकहरू नसचिने भन्ने चाहिँ होइन। तर
जस्तो राज्यको यत्रो लगानी भएको सामुदायिक विद्यालयमा हामी स्थानीय स्तरमा सबैभन्दा नजिकको सरकार भने त वडा सरकार हो। हामी त्यहाँका स्थानीयलाई किन बुझाउन सक्दैनौँ? संस्थागत विद्यालयमा चाहिँ अभिभावकहरूले बढी विश्वास गर्ने, त्यहाँ पठायो भने मेरो बच्चा सुध्रिन्छ, मेरो बच्चा पढ्छ भन्ने सोच्ने, अनि सरकारी विद्यालय सामुदायिक विद्यालयमा चाहिँ पठायो भने त्यो सामुदायिक विद्यालय खतम हुन्छ, जस्तो सुकै संरचना भए पनि राज्यको यति ठुलो लगानी भएका सामुदायिक विद्यालयमा लाई हामी स्थानीय स्तरमा किन बुझाउन सक्दैनौँ?
यो के हो भने एउटा लामो विगतदेखि लामो जुन सामुदायिक विद्यालयप्रतिको नराम्रो छाप अभिभावकमा परेको छ नि, त्यो छाप चिर्नु आवश्यक देखिन्छ। त्यसले गर्दाखेरि बुझाउने क्रममा पनि उहाँहरूलाई चाहिँ त्यति भरपर्दो विश्वासिलो चाहिँ नभएको अझै पनि केही केही मान्छेहरू, केही केही अभिभावकहरू त अहिले आफ्ना बालबालिकालाई सरकारीमा पठाइराखेको अवस्था छ र बिस्तारै रिजल्ट आउँदै गर्दा तब मात्र विश्वास जित्न सकिने भयो। अनि एकैचोटि चाहिँ यो परिवर्तन आजको भोलि नै हुन्छ भन्ने सकिँदैन, तर बिस्तारै सबैको प्रयासबाट चाहिँ यो हुन्छ। हामीले चाहिँ यो बुझाउनका लागि तपाईँको अभिभावक भेलाहरू बोलाइकन छलफल अन्तर्क्रिया कार्यक्रम गरिरहेछौँ। तर पहिलो चरणमा केही थोरै मात्रामा अभिभावकहरू आए तापनि अब बिस्तारै अभिभावकको पनि रुचि बढिराखेको अवस्था देखिन्छ।
तपाईँको त दोस्रो कार्यकाल हो, दुई कार्यकाल निर्वाचित भइसक्नु भएको छ। तपाईँको गत कार्यकालमा तपाईँकै वडाबाट चाहिँ धनगढी उपमहानगरपालिकामा जग्गा धनी पूर्जा वितरणको कार्य सुरु भएको थियो, यो त्यसपछि किन दोहोरिएन यो?
त्यही त यो बडा विडम्बनाको कुरो छ, किनभने यो जग्गा धनी लाल पूर्जा राष्ट्रिय भूमि आयोगले वितरण गरेको हो। 26 27 घर परिवारले चाहिँ जग्गा धनी लाल पूर्जा प्राप्त गरिसक्यो। त्यसलाई निरन्तरतया दिने क्रममा तपाईँको यो बिचमा फेरि निर्वाचन भयो। त्यो निर्वाचनका कारणले केही कुराहरू अल्मलियो र पुनः यो राष्ट्रिय भूमि आयोग गठन भइसक्यो। मैले यो लाल पूर्जालाई चाहिँ वितरण गर्नुपर्छ भनेर पटक पटक यो कार्यपालिकामा माग उठाउँदै आएँ, किन राज्यलाई पनि स्रोत आउने र जग्गा धनी पूर्जा पायो भने त्यहाँका धनगढी नगरवासीहरू जग्गा धनी हुने भएका कारणले गर्दाखेरि यो जग्गा धनी लाल पूर्जा चाहिँ दिनुपर्छ भनेर मेरो पटक पटक यो कार्यपालिका उठाउँदा यसको कुनै सुनवाई भएन र अन्तिममा कहाँ गएर अड्क्यो भनेपछि यो स्थानीय तह राष्ट्रिय भूमि आयोगले के भन्छ भने स्थानीय तहले यो क्षेत्र विभाजन गरिदिनु पर्ने, भूमिको क्षेत्र विभाजन गरिदिनु पर्ने। कस्तो विभाजन भनेपछि ग्रामीण क्षेत्र, सहरी क्षेत्र र सहरी उन्मुख क्षेत्र, यो तीन प्रकारको विभाजन गरिदियो भनेपछि मात्र राष्ट्रिय भूमि आयोगले त्यो करको मापदण्ड र जग्गाको मापदण्ड तोक्ने आधार हुने भएकोले गर्दाखेरि यो क्षेत्र विभाजन धनगढी महानगरपालिकाले गर्न नसकेको कारणले गर्दाखेरि हामीले यो लाल पूर्जा बाँड्नबाट वञ्चित भयौँ। लाल पूर्जा जग्गा धनीले लाल पूर्जा पाउनबाट वञ्चित भए। यसका लागि यो क्षेत्र विभाजन गर्ने स्थानीय तहले भने एउटा टिम बनाइयो, धनगढी महानगरपालिकाले एउटा टिम बनायो, त्यसलाई चाहिँ विभिन्न पालिकाहरूको भिजिटिङ भ्रमण गर्न पठाइयो र त्यसले प्रतिवेदन पनि ल्याएर दियो। त्यो टिममा म पनि स्वयं थिएँ, तर त्यो पनि काम अगाडि बढेन। अब कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, अब यो कहाँबाट हो, के हो, किन रोकिएको, त्यो यसमा अझै बुझ्न सकिएको छैन। यो वास्तवमै भन्ने हो भने अहिले हाम्रो धनगढी महानगरपालिकाले विभिन्न करका दायराहरूमा चाहिँ ग्रामीण क्षेत्र भनेर विभिन्न वडाहरूलाई तोकिएको छ। त्यसै गरी सहरी क्षेत्र भनेर बजारतिरका वडाहरू तोकिएका छन् भने त्यो ग्रामीण क्षेत्र राख्न नसकेका कारणले ती कारणले लाल पूर्जा दिन रोकिएको हो। सहरी क्षेत्र राख्नुपर्छ भन्नेमा जोडबाजी मेयर साहबको थियो, तर हामीहरूको भनाइ के थियो भने त्यसको भूगोल र त्यहाँको जनसङ्ख्या, त्यहाँको रोजगारी, त्यहाँको आर्थिक चलायमान, यी जम्मै कुराहरूको मध्यनजर गरेर र यसको क्षेत्र विभाजन गर्नुपर्छ भनेर त्यसपछि वडाको जिम्मामा आयो। वडा कार्यालयबाट र वडा समन्वय समिति भन्ने हुन्छ एउटा, त्यो अन्तर्गत रहेर यो ल यसलाई चाहिँ क्षेत्र विभाजन गरेर पठाउनुभन्दा सबै वडाले आफ्नो आफ्नो वडाको क्षेत्र विभाजन गरेर पठाइसकेको अवस्था पनि थियो। त्यो पनि अब अगाडि बढ्न सकेन। यी विभिन्न कारणले गर्दाखेरि यो बिचमा रोकियो। अहिले त राष्ट्रिय भूमि आयोगै बनिएको छैन, त्यो विघटन भइसकेको अवस्था छ। अब चाहिँ यो आयोग गठन भएको खण्डमा चाहिँ यो कुरालाई पहिलो प्राथमिकता राखेर धनगढी उपमहानगर अगाडि बढ्नुपर्छ भन्नेमा म विशेष जोडका साथ लाग्नेछु।
अर्को समस्या त सीमावर्ती क्षेत्र मोहना नदी, वर्षेनी मोहना नदीको कटानले तपाईँका त्यहाँका स्थानीयको खेतबारी बग्दैछ र सीमावर्ती क्षेत्र पनि यता सरिरहेको छ। यसका लागि तपाईँहरूलेसम्म कहाँ कहाँ पहल गर्नुभयो? त्यहाँका जनता स्थानीयले पहिलेदेखि हाम्रो यहाँ तटबन्धन हुनुपर्छ, अहिले सीमा पनि जोगिन्छ र हाम्रो अन्न उब्जाउने खेत पनि जोगिन्छ भनिराख्नु भएको छ। यो समस्या किन समाधान भएन?
अब गत वर्ष पनि हामीले त्यो मोहना नदी कटानको लाई लिएर राष्ट्रपति चुरेबाट केही एक प्रकारको बजेट प्राप्त गरेका थियौँ त्यहाँ तटबन्धन गर्ने क्रममा। र अर्को यो जलाधार कार्यालय धनगढीबाट पनि दुईवटा बजेटहरू जुन क्षेत्रमा अहिले कटान भइरहेछ त्यहाँ प्राप्त गरेका थियौँ। तर त्यो कस्तो भयो भने थोरै इन्डियाको सिमाना 10 गजा भएका कारणले गर्दाखेरि त्यहाँनिर हामीलाई तटबन्धन गर्न दिएन। इन्डियाका एसएसबीहरू आएर तटबन्धन गर्न नदिएपछि हामीले जिल्ला प्रशासन लगायत विभिन्न स्थानमा हामीले यो चाहिँ तटबन्धन गर्नबाट रोकियो भनेर पत्रचार पनि गऱ्यौँ। उहाँहरूको उपस्थिति पनि भयो, उहाँहरूले हेर्नु पनि भयो, जो बोर्डरका पिल्लर बगाएका पनि हेर्नुभयो। सबै कुराहरू हामीले जानकारी गराउने कुरा हो। एउटा वाडा तहबाट के हुन्छ, वाडामा भएका घटनाहरूलाई सम्बन्धित निकायसम्म जानकारी गराइदिने कुरो हो। र त्यहाँ प्राप्त गरेको बजेटको जुन तटबन्धन जुन स्थानमा हामीले गर्नुपर्ने थियो त्यो स्थानमा गर्न नपाएका कारण केही 10 गजा छोडेर केही 100 मिटर यता गरेका थियौँ। त्यो यसपालि चाहिँ यसपालिको मोहना नदीले बगाएर लगिहाल्यो त्यो तटबन्धन। र अब त्यहाँ बजेट प्राप्त गरिहाले भने पनि, त्यहाँ योजना प्राप्त गरिहाले भने पनि हामीले त्यो तटबन्धन गर्न पाउने कि नपाउने भन्नेमा हामी अन्यलमै छौँ। किनभने यो एउटा राष्ट्रको मात्र कुरा नभएका कारण दुईवटा नेपाल भारत बिचको कारणले गर्दाखेरि उहाँ एसएसबीहरूसँग त गत वर्ष हामीले समन्वय गरेर 100 मिटर वर हाल्न दिएको हो उहाँहरूले। अब उहाँहरूले त के भन्नुहुन्छ भने यो राजदूतावास मार्फत काठमाडौँ मार्फत हाम्रो राजदूतावासलाई यसरी जानुपर्छ भन्नुहुन्छ। त्यो अन्यलमा लाग्ने हो भने त हाम्रो देशको गतिविधि यस्तो देखि नै रहेछ, त्यो क्षेत्रमा तटबन्धन चाहिँ हुँदैन। अब आफ्नो भूमिमा त आफ्नै भूमिमा हो, तर 10 गजाबाट 100 मिटर छोडेर 100 मिटर अगाडिकोले के गर्न थाल्यो भने त्यो तटबन्धलाई पनि पछाडिबाट काटेर फेरि नदीमै पुर्याइदिन थाल्यो। मूलमै तटबन्धन गर्न पाइएको भइदिए भए केही बचत हुने थियो, तर समस्या चाहिँ त्यहाँ जटिल छ।
अर्को कुरा, यो धनगढीलाई गाउँसँग जोड्न नगर बस सञ्चालन भएको छन्, तर अहिले स्थानीयको गुनासो के छ भने नगर बसहरूलाई पनि बजार केन्द्रित गरियो, जहाँ मुख्य मुख्य पक्की सडकहरू छन्, कालोपत्री गरिएका सडक छन्, त्यहाँ चाहिँ नगर बस चलाइयो, गाउँ कसरी जोडिन्छ भन्ने स्थानीयका गुनासो छन्। यसमा तपाईँको धारणा?
अब यो वास्तवमा भन्ने हो भने यो नगर बस सञ्चालन गर्ने भनेर कार्यपालिकामा त ल्याइएको हो यो कुराहरू। अब यो कहाँ सञ्चालन गर्ने भन्ने कुराहरूको विषयमा बृहत छलफल त हुन सकेन। यो कैलाली गाउँपालिकाको हसुलिया हुँदै फुलबारी हुँदै धनगढी चौराहा हुँदै अतरियासम्म लाने भन्ने कुराहरू चाहिँ ल्याएको हो। अब यसमा बृहत छलफल भएको भए अझै राम्रो हुने थियो। यो त्यति राम्रो छलफल चाहिँ हामीसँग भएन। अब यो ग्रामीण क्षेत्रलाई सहरसँग जोड्ने र विद्यार्थीहरूलाई जुन विद्यार्थीहरूले झेल्नु परेको समस्या छ, सवारी साधन नपाएर फुलबारी हसुलियातिरबाट आउने तिनीहरूको समस्या समाधानका लागि भए पनि यसले धेरै राहत पुग्छ भनेपछि अब हामीले नगरवासीको हितमा हुने कुराको लागि चाहिँ पुग्छ भने हामीले विरोध गर्ने कुरो पनि भएन। अब यस विषयमा अझै हामी अहिले भर्खरै सञ्चालनमा आएको धेरै दिन भएको छैन, यस विषयमा अझै हामी बुझ्छौँ र यो वास्तवमा ग्रामीण क्षेत्रतिर चलाउनु नै पर्छ, किनभने जुन ठाउँको लागि भनेर ल्याइएको त्यही ठाउँलाई नै बढी फोकस गर्नुपर्छ। अब
अन्य विकास निर्माणका कार्यहरू पनि बजार केन्द्रित भयो भन्ने गुनासो छ, यसमा तपाईँको राय?
अन्य विकास निर्माणका काम त अब के भयो के भएन भन्ने कुरा हो के। धनगढीमा पनि मैले केही देखेको छैन, गाउँमा पनि केही देखेको छैन। अब विकास केन्द्रित अब जस्तै सडक बत्तीका कुराहरू छन्, झिलिमिलीका छन्। अब यो सडक राम्रो 6 लाइन सडक बनेका हुनाले यहाँ बत्ती लागेको हो र अब यो 6 लाइन सडकै बनेका कारणले यहाँ वृक्षारोपणहरू फुलबाटिकाहरू रोपिएको हो। अब यसलाई के विकास भन्ने हो के विकास भन्ने होइन, ठोस र दिगो विकास चाहिँ मैले केही देखेको छैन। के गाउँ भन्ने के सहर भन्ने। अब तपाईँ धनगढीभित्रकै पनि गल्लीहरू हेर्नुहुन्छ भने ग्राभेल नपाएको अवस्था पनि देखिराखेका छौँ होइन, गाउँमा पनि त्यही अवस्था छ। त्यसैले मैले के विकास भयो के विकास भएन म त केही बुझ्नै सकेको अवस्था छैन।
जस्तो धनगढीको हाम्रा धनगढीका नगर प्रमुखसँग वडाध्यक्षहरूको त्यति सम्बन्ध राम्रो हुँदैन, उहाँहरूको समन्वय हुँदैन भन्ने छ। बिचमा त एकचोटि तपाईँहरूसँग विवाद पनि भयो, अहिले के छ अवस्था?
यो वास्तवमा के हो भने नगर प्रमुखसँग समन्वय मात्र होइन कि वडा अध्यक्षको नगर प्रमुखसँग होइन, वडा सदस्यको वडा सदस्य, वडा अध्यक्ष र नगर प्रमुखको समन्वय सहकार्य सहअस्तित्व हुनैपर्छ। त्यसै गरी नगर प्रमुख प्रदेश सरकार, स्थानीय सरकार प्रमुख प्रदेश सरकार र सङ्घीय सरकारको पनि समन्वय हुनुपर्छ। यो वास्तवमा भन्ने हो भने समन्वयको अभाव छ, या जसकोले लिने भनेर यो समन्वय नगर्न चाहेको हो कि नगर प्रमुखज्यूले, त्यो हामीलाई थाहा छैन हेर्नुहोस्। तर वडामा नगरबाट हुने गतिविधिको विषयमा चाहिँ हामीलाई थाहा हुँदैन, कसले के माग्यो, ग्राभेल माग्यो, अन्य कुनै स्रोत माग्यो, साधन माग्यो, त्यो हामीलाई जानकारी हुँदैन। एकैचोटि प्राप्त भएपछि जानकारी हुन्छ। त्यसले गर्दाखेरि डुप्लिकेसन पनि भइराखेको अवस्था छ।
अब अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा छौँ। अब नयाँ आर्थिक वर्ष छ, बजेट ल्याइसक्नु भएको छ, के के काम गर्दै हुनुहुन्छ यो वर्ष आर्थिक वर्षमा?
यो आर्थिक वर्षमा मैले प्राप्त गरेको 42 करोड के अरे 42 लाख रुपियाँ बजेट हो, 42-43 लाखको हाराहारीमा हो। त्यसै गरी पछिल्लो चरण 20 लाख थप गर्दा 62-63 लाख हो। अनि त्यसमा चाहिँ मैले 30-35 लाखको चाहिँ कालोपत्री सडक 29.5 लाख बराबर कालोपत्री सडक राखेका छौँ। एउटा गाउँदेखि अर्को गाउँ जोड्ने सडक त्यो सम्पन्न भयो भने मेरो वडामा त्यसपछि 1 किलोमिटरभन्दा माथि अब कालोपत्री गर्नु पर्ने छैन र ग्राभेल पनि सबै ठाउँ प्रत्येक कुना कुनामा मैले हालिसकेको छु। जो चाहिँ कृषि सडक मानौँ या बोर्डरतिर गाईगोरु चराउन लाने सडकहरू छन् तिनमा पनि ग्राभेलहरू हालिसकेका छौँ। त्यसपछि जनताको मागमा आधारित विद्यालयहरूको पनि छ, मठ मन्दिरमा पनि राखेका छौँ, विभिन्न सांस्कृतिक धार्मिक कार्यक्रमहरूमा पनि राखेका छौँ। जनताको वडा भेलाबाट जुन आएका छन् टोल बस्ती भेलाबाट उहाँहरूकै मागलाई सम्बोधन गरेको छौँ, सानोतिनो, धेरै त गर्न नसके पनि। अहिले चाहिँ तत्काल फेरि सङ्घीय सरकारबाट 1 करोड रुपियाँ चाहिँ जो हाम्रो यो वडा कार्यालयको मुख्य बाटो जुन छ त्यसलाई चाहिँ मैले 12 मिटर चौडाइ बनाइसकेको थिएँ, त्यसमा 1 करोड रुपियाँ सङ्घीय सरकारबाट प्राप्त भएको छ भने त्यसरी प्रदेश सरकारबाट पनि 50 लाख रुपियाँ चाहिँ त्यहाँ परेको छ भन्ने सुन्नमा आएको छ। अब त्यो भयो भने केही न केही राम्रो देखिनेछ त्यहाँ।
कार्यक्रममा आइदिनु भयो, समय र संवादका लागि यहाँलाई धन्यवाद।
हजुरलाई पनि धन्यवाद, यहाँ आफ्नो कार्यक्रममा बोलाएर यो धनगढी उपमहानगरपालिकाको बारेको जुन हजुरप्रति भएका जिज्ञासाहरू छन् त्यो मेटाउन मलाई यहाँ बोलाइदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकियो। कार्यक्रमप्रति सुझाव, सल्लाह, प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धनगढी उपमहानगरपालिका वडा नम्बर 9 का अध्यक्ष प्रेम भण्डारीलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता राजन जयगढी बिदा हुन्छु। हवस् त, नमस्कार।